रोप्ने चाहिँ हामीले तिनवटा चारवटा खोर्सानी अनि दुईवटा गोलभेडा।
हेलो,
कोरियामा जग्गा पाउनु भएपछि तपाईँको भागमा परेछ होइन?
साह्रै महँगो पऱ्यो नि हजुर।
महँगो पऱ्यो। ल यता छ, यता।
तलको कचौरा छोडेर बिउ लिएर गएर ऊ बोट डेरालाई बिस्तारै तान्नु र बोट डेरालाई।
अर्को नयाँ भिडियोमा हार्दिक स्वागत छ। आज चाहिँ हामी भर्खरै काम सकेका हो, ड्युटीबाट निस्केर यहाँ हाम्रो नजिकै साउको भन्दा नि नजिकको एउटा जग्गा चाहिँ खाली छ, कम्पनी नजिकै। त्यो खाली जग्गामा चाहिँ हामीले केही तरकारीहरू रोप्ने हामीले विचार गरेका छौँ। हामी तिनजना नेपालीको भागमा परेको जग्गा चाहिँ यति छ। यो नजिकैको जग्गामा हामीले चाहिँ बिरुवा रोप्ने, केही हाम्रो परिश्रम देखाउने विचारको साथ हामीले हिजो चाहिँ धनियाँ, फर्सी अनि काँक्रो अनि खोर्सानीको बिरुवा अनि टमाटो लिएर आएको छौँ। र हामीले चाहिँ आज यहाँ टक्क काम सकिनु बित्तिकै, ड्युटी सकिनु बित्तिकै रुम नगइकन यहाँ पहिला हाम्रो नेपालीको पाखुरी देखाउन लागिरहेछौँ हामी। यता हाम्रो अधिकारी सर हुनुहुन्छ।
हेलो,
कोरियामा जग्गा पाउनु भएपछि तपाईँको भागमा परेछ होइन?
साह्रै महँगो पऱ्यो नि हजुर।
महँगो पऱ्यो। ल यता छ, यता चाहिँ हाम्रो फेरि यो श्रीलङ्का हो हाम्रो चाहिँ। हेलो, यता चाहिँ आशिष राणा दाइ हुनुहुन्छ।
हामी त कृषक हो भाइ, जहाँ पनि
यो कोरियामा जग्गा आफ्नै जग्गा बनाएर खन्नु कस्तो अनुभव हुँदो रहेछ दाइ?
ए रमाइलो भइरहेको छ नि। धेरै वर्ष भएको थियो खेती नगरेको, अहिले गर्दा चाहिँ उही पहिलेकै दिनहरू दोहोऱ्यो जस्तै लागिरहेको छ मलाई।
फेरि नगरेको भइरहेछ है।
मजा
यति हाम्रो सिमाना चाहिँ यहाँदेखि यति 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 यति, यो कालो चाहिँ यो हाम्रो हजुरको हो, यति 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 चाहिँ हाम्रो भागमा परेको छ। हामीले चाहिँ खोर्सानी अनि यो गोलभेडा रोप्ने भनेर आएको छ। गोलभेडा छ। खासै रोप्ने चाहिँ हामीले तिनवटा चारवटा खोर्सानी अनि दुईवटा गोलभेडा अनि अरू चाहिँ दल छर्न लगाएको हामीले। हेर्दै जाउँ कतिको राम्रो जग्गा परेछ होइन।
ए जग्गा त छानेर लगेको हो,
फेरि एकदम टक्क रुमाल जस्तो चारकुने, यहीँ हाइवे नजिकै छ।
टक्क हाइवे पनि छ।
यतिको राम्रो जग्गा पाएका छौँ। ओके,
ल है पाखुरी बजारौँ। एक महिनापछि आफ्नै मेहनतको उत्पादन खानलाई बहुत मजा आउँछ। सधैँ माटको पकाएको कति किनेर खानु।
राम्रो परेन छ यहाँ त।
जानु त
얼마 이거 다
오, 100원,
100원?
100원.
다 많이 싸요.
100원. 잠시 나가나.
हामी लिएर राखौँ क्या हो, 10 रुपियाँ र यतिको नेपाली।
ल्याउनु गुन्जियम गएर यो मान्छे नि मान्छे त।
यो त मान्छन् नि बाटोले।
कस्तो पो हुने हो,
खोर्सानी रोपियो
पिरो खुर्सानी भनेर ल्यायो, छेल मेउन भनेर ल्याइयो, कस्तो पो हुने हो,
लिएको छ। कस्तो हुन्छ ले हो।
कस्तो पो हुने हो।
ल एक बोट त रोपिहाल्यो।
एक बोट त रोपिहाल्यो नि जम्मै।
हाम्रो जग्गा चाहिँ खासै 200 बोट जति अट्ने खालको छ,
हामीले ल्याएको कति अरे?
4 बोट छ, एक बोट बढी भइरहेछ यो पनि। आज एक बोट मात्र चाहिने हो।
4 बोट ल्याएको।
हिसाब किताब के कता भइरहेको थियो, हिसाब किताब गर्नै मिलायो।
हजुर।
हिसाब किताब तपाईँहरूको के कता भइरहेको थियो, हिसाब किताब राख्नु थियो।
ल
के को हिसाब? डायरी ल्याएको छ भने त्यत्तिकै हुन्छ।
नामसहित लेखेको छ, गोलभेडा धनियाँ
के गर्नुभएको थियो राइसाना घाटा लाग्ला नि।
कक्रक्कै पो हुने हो कि त्यसले।
माटो छ, यसलाई निकाल्नु पो कसरी हो?
ल अब चाहिँ अन्तिम अन्तिम चरणमा आइपुगेको छ। यहाँ धनियाँको लागि अनि यता पनि धनियाँको लागि, ए माथि चाहिँ काँक्रोको लागि भयो।
त्यो काँक्रोको लागि
यहाँ कहाँ कहाँ फोहोर फ्याँक्ने हो, कहाँ कहाँ के हो।
जाग्न त अलिक बढ्न त
मानेको सागबारीमा चाहिँ आप्पै हालिदिने यसरी।
यसले लाउँदैन
यो साग अस्ति हामीलाई दिएको साग रहेछ,
त्यही जस्तो लाग्छ। त्यो डाँठ सारेको सरिसक्यो के।
पानीले भिजायो होला नि हिजो अस्तिको दिन।
खोर्सानी कति भयो? 4 बोट हो
ए धेरै भयो त।
खोर्सानी। मलाई चित्त बुझिरहेको टमाटर 2 बोट मात्रै।
ठिक छ, भोलि हेर्नु न, टमाटर चाहिँ टन्न ल्याउँदा हुन्छ कि।